म विभिन्न आरोप प्रत्यारोप, विभिन्न काण्ड, यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन, तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु। धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए, अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेका छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुस्, लै पनि जानुस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ, त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ। नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर यो तस्बिर जतिखेर खिचिएको थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको थिएन, यसको बारेमा थाहा थिएन, यो स्थापित थिएन, यसको चुनाव चिन्ह पनि स्थापित थिएन। तर विधिको लेखन या लेखा, यो भाग्य, हाम्रो सौभाग्य कस्तो भने त्यतिखेर नै विराज डाक्टर श्रेष्ठको हातमा घन्टी रहेछ। हेर्नु होला तपाईँ तस्बिरमा, कहीँ कतै लेखिएको थियो कि सँगै यात्रा गर्नुपर्छ भनेर। त्यतिखेर गुठी आन्दोलनमा विभिन्न साथीहरूको योगदान रहँदा विराज भक्त श्रेष्ठको योगदानलाई यदि हटाइदिने हो भने त्यो आन्दोलन र त्यसको उद्देश्य अधुरो रहन्छ। त्यहाँबाट मैले चिनेको र प्रदेशमा उत्कृष्ट प्रस्तुति गरेर उत्कृष्ट सहभागिता गरेर चिनिएको साथीलाई आज आफ्नो पार्टीमा, त्यो पनि संसदीय दलको उपनेताका रूपमा पाउँदा म गौरवान्वित छु। म क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताज्यूहरूलाई यही मञ्चबाट यो प्रतिवेदन सार्वजनिक गर्ने दिनमा औपचारिक रूपमा भित्री मनबाट धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पूर्ववक्ता हाम्रा साथीहरूले भनिसक्नु भएको छ कि कुन उद्देश्यका लागि हामी यो यात्रामा आएका छौँ भनेर। समाज जताततैबाट निराशाको यात्रामा हिँडिरहेका बेला, समाजमा व्यथिति हुनु कुनै नौलो कुरा नै नभएको बेलामा सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर समाजले हरेक अपराधीकरण, हरेक व्यथितिलाई सामान्यकरण गर्दै त्यसैमा बाँच्ने, दुर्गन्धमा बाँच्ने बानी पारिरहेका बेलामा हामी घन्टी बजाउँदै निस्किएका हौँ। अत्यन्त चुनौतीपूर्ण समयमा हामी सुन्दथ्यौँ कि कोही त आइदिए हुन्थ्यो, कसै न कसैले यो व्यथितिको अन्त्य गरिदिए हुन्थ्यो नि, यत्रा युवाहरू छन् राजनीतिमा आइदिए हुन्थ्यो नि, यत्रा चर्चित अनुहारहरू छन्, सेलिब्रिटी छन्, खेलाडी, पत्रकार, चिकित्सक, हरेक मान्छे मै हुँ यो देशको भन्छ, पुस्तक निकाल्छ आफू मसिया भनेर, सबका सबका तगडा पुस्तक छन्, जीवनी छन्, गर्व गर्न लायक जीवनी छन्। तर समाजको जीवनी चाहिँ किन गर्व गर्न लायक नभएको, देशकै जीवनी चाहिँ किन यस्तो जर्जर भएको भनिरहेको यो परिस्थितिमा हामीले आफ्नो पेसा, आफ्नो व्यवसाय सबै छोडेर यो देशका लागि केही गर्न सकिन्छ कि भनेर आँट गरेर बाहिर आयौँ। यो आँट गर्नुको मूल्य आज हामी तिरिरहेका छौँ। यो देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट नि के नै होला र भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्। म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, किनकि विराज मनको साथी, विराजसँग कुराकानी गर्दा यस्तो लाग्छ ऊ नेतासँग अथवा कुनै सांसदसँग होइन, एउटा हितैषी मित्रसँग कुराकानी गरिरहेको छु भनेर। चाहे कोठा चोटा भट्टी गल्ली जहाँ बसेर कुरा गर्दा पनि एउटै छ विराज। त्यस कारणले कम्तीमा विराजको ठाउँमा र 8 नम्बर क्षेत्रमा आउँदा मनबाट केही कुराहरू राख्ने म अनुमति चाहन्छु। यो मेरो घर हो, यो मेरो परिवार हो, तपाईँ मेरो परिवारका सदस्य हुनुहुन्छ। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैनन्, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सकिन्छ होला, तर नेपाली जनताको ढाड सकिन्छ। त्यसकारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। केही हप्ता अगाडि हामीले एउटा दबाब यात्रा सुरु गऱ्यौँ। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेको छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुस्, लै पनि जानुस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो र राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ रे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्नै बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हौँ हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिज्ञप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिज्ञहरू आउन् र सदनमा हरेक दलका 101 होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84। यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21-21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्।
अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन। केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छे एउटा सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो। ठिकै छ, हामी त तयार छौँ। म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ। हाम्रो बाटो गलत हो, अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ। तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य, सक्षम, होनहार, इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ। राजनीतिको सिद्धान्त बाद एउटा परिचयको कुरा होला, तर देश त नीतिले नै बन्छ र नीतिको राजा राजनीति हो। त्यसलाई नसङ्ल्याइकन केही पनि बन्दैन। त्यसकारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ। त्यसकारणले यो सदनमा क्षेत्र नम्बर 8 ले जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ, हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा होमिएका हौँ। हामी हारेर केही पनि फरक पर्दैन। हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला, तर यो देश नहारोस्। हामी हारेर केही पनि फरक पर्दैन। हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन। हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ, सबै साथीहरूको जीवितै छ, समाजले अँगालो मारेर स्वागत गर्नेछ। हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ। म विभिन्न आरोप प्रत्यारोप, विभिन्न काण्ड, यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन, तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु। कति चाँडो बिर्सिनु भएको होला कतिपय साथीहरूले, हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो, कसैमाथि विभेद हुन्थ्यो, देशका कुनै कुना काप्चामा होस् या विदेशमा, रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ। म कहिलेकाहीँ आफ्ना आर्काइभहरू पनि हेर्ने गर्दछु। हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र, न्यायालयले नसुनेर के भयो र, जनप्रतिनिधिले नसुनेर के भयो र, विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र, हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। मलाई हिजो जस्तो लाग्छ। करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु। म कसरी पीडक हुन सकुला? पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, ऊ तपाईँको नेताले देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ। आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ, हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन्। चोक चोकमा, गल्ली गल्लीमा सँगसँगै जोजल्पा चु आलखबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन्, कोही कतै लुकेको छैन।
मैले सञ्चार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यस बारेमा गुनासो गर्न आएको होइन। गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन, सबभन्दा अग्रपङ्क्तिमा रवि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि। म कहिल्यै पछाडि पिठ फर्काएर हार्ने मान्छे होइन, हारेको पनि छैन। हेर्नुहोला, कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानी मुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरघार बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईँलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपङ्क्तिमा तपाईँभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ। निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्। ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लगिरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज यो देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको संचार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्काउनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा, तर चित्त नदुखाउनु, सप्रिँदैन। किन सप्रन्छ? तपाईँको महान बीपीको आत्मा रोइरहेको छ होला, बस त्यही नै हो हाम्रो भन्न खोजेको। हामीसँग अब थाहा छैन यति धेरै भ्रष्टाचार भइरहँदा, युवाहरूले देश छोडेर गइरहँदा, उद्योग कल कारखाना बन्द भइरहँदा, रोजगारीको वातावरण सिर्जना नहुँदा, बाटोको खाल्टो एक युगसम्म नटालिँदा, धारामा पानी नआउँदा, ढलको व्यवस्था नहुँदा, नेताहरू चाहिँ 7 पुस्ता नपुग्ने सम्पत्ति कमाउँदा पनि घुमिफिरी त्यो भोट त्यहीँ कसरी जान्छ, कसरी जनता झुक्याउने, यो कला हामीलाई आउँदैन। यो कला हामीलाई आउँदैन। अब हामीले भन्ने तपाईँलाई नै हो, तपाईँ बाहेक हामीसँग अर्को उपाय नै छैन। कहिलेकाहीँ चुनावका बेलामा हाम्रो साथीहरूले नि महसुस गर्नुभयो होला, ए मसँग कुरा गर्न आउनुहोस्, मसँग 2000 4000 भोट छ भन्नुहुन्छ, कहाँबाट उनी एउटा 4000 भोट एउटा मान्छेसँग 300 भोट कहाँ ग्यारेन्टी मेरो भनेर आएको हुन्छ, आफूसँग एक भोट भन्दा छैन। अब कहाँ गएर भन्नु मैले, हो होइन भनौँ भने लोभ लाग्छ, उठाएको छ होइन ब्याज 300 भोट भयो, हो जानु पऱ्यो दौडेर भनेको ठुलो कुरा गर्छन्, खै 303 जना मान्छे पनि हुँदैन। अब मसँग 300 भोट छ, मसँग 400 भोट छ, यसो खर्च गर्नुपर्छ, वडा वडामा यति यति पैसा बाँड्ने भनेर अब चुनाव लडेर कस्तो मान्छे जिताएर पठाउने, तपाईँ आफै विचार गर्नुहोस्। यो 4 वर्ष हामीले भन्ने यति हो। आज तपाईँले यहाँ बोलाउनु, आज यहाँ हाम्रो निमन्त्रणा तपाईँहरू आउनुभएको छ, अन्य ठाउँमा पनि कार्यक्रमहरू गर्छु, प्रायः तपाईँले सुन्नुभयो भने हाम्रो भनाइ यति नै रहन्छ, यस्तै रहिरहन्छ। यही भनाइलाई नै हामी आत्मसात गर्दै अगाडि बढेका छौँ। यसैलाई बारम्बार भन्नु नै हाम्रो उद्देश्य छ। मैले अर्को एउटा कार्यक्रममा भनेको कुरा सम्झिएँ, मुलुक परिवर्तन गर्ने अचुक औषधि भनेको यही नै हो कि योग्य, सक्षम, होनहार, इमान्दार मान्छेहरूलाई राजनीतिमा लिएर जाने, संसदमा सही ढङ्गले लिएर जाने। अब सङ्घीय संसदको त हामीले कुराकानी गऱ्यौँ, कहिलेका प्रदेशको कुराकानी आउँछ। प्रदेशका विषयमा यदि अन्य साथीहरू प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, मैले उहाँहरूको गतिविधिहरूलाई त्यति धेरै हेर्ने अवसर नपाएको हुनाले मैले उहाँहरूलाई इङ्गित गर्न खोजेको होइन, तर मान्य विराज भक्त श्रेष्ठ चाहिँ प्रदेशमा हुँदाखेरिको उहाँको गतिविधि हेरेर हामीले उहाँको प्रशंसा गरेका हौँ। यदि त्यसरी योग्य होनहार मान्छेहरू रहने, कानुनहरू बन्ने र डुप्लिकेसनहरू नहुने र मन्त्रालय चाहिँ नि साइनबोर्ड टाँसेर मन्त्रालय मन्त्रालय भाग लगाउने, पार्टीका दोस्रो तेस्रो लेयरका नेतालाई चाहिँ नि भाग लगाउने नबनाइदिएको भए आज प्रदेश यस्तो अवस्थामा रहन्थ्यो। विराजहरू जस्ता मान्छेहरू भइदिएको भए सायद मान्छेले गर्व गर्थे होला। तर के बनाए? यो त भागभन्डा गर्ने ठाउँ भयो। चुनावमा भोज लागेको ठाउँमा कुखुरा खुइलाएको मान्छेलाई पनि एउटा पद दिनै पर्यो। माइक मिलाउन उहाँ त्यत्रो गाडी रातभरि हिँडेको छ बिचरा, त्यसलाई एउटा पद दिनै पर्यो। अब चुनावमा पैसा सङ्कलन गर्नको लागि व्यापारी व्यापारी कहाँ लिएर गइदिने, यति भोट मसँग छ भन्नेलाई पनि एउटा टिकट दिनै परिहाल्यो। जितेर आएपछि मन्त्री नबनाइदियो भने अर्कोचोटि त्यसले आफूलाई हराउँछ, आपत परेन। प्रदेश सभा नेपाललाई चुस्ने र दलका भाग लिन नपाएका मान्छेहरूलाई भाग लगाउने ठाउँ कसले बनायो, तिनलाई हाम्रो प्रश्न हो। त्यसकारणले प्रदेशप्रति गम्भीर रूपमा अब सोच्नै पर्ने अवस्था सिर्जना भएको छ। अवधारणाका रूपमा यो गलत होइन, तर जसरी यसको अभ्यास गरियो त्यसले यसको औचित्यमा ठुलो प्रश्न खडा गरेको छ। त्यसकारणले प्रदेशको यो संरचना र यही ढङ्गको कानुन पनि नबन्ने, डुप्लिकेसन राख्ने, यही रहिरहने हो भने व्यवस्थाका लागि यो सबैभन्दा बढी चुनौती हुन्छ भनेर हामीले खुलेर यसबारेमा कुराकानी गरेका छौँ। यसबाट त्यहाँ राम्रो अभ्यास गर्नुभएका साथीहरूले मन नदुखाउनु होला, तपाईँहरूको जिम्मेवारी हो यो। यदि तपाईँ प्रदेश सभामा राम्रो गरिरहनु भएको छ भने साथीहरू यो दल ऊ दल होइन, आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। योग्य साथीहरूलाई हामी सङ्घीय सदनमा लिएर जान तयार छौँ, आउनुहोस्, हामी खुल्ला हृदयले स्वागत गर्न चाहन्छौँ। हामी यो देशका योग्य मानिसहरूको खोजीमा निस्किएका हौँ। हाम्रो मिसन 84 त्यही नै हो। थाहा छैन तपाईँ पहिले कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा तपाईँको परिवार छ, हामीलाई त्यसको सरकार छैन। योग्य हुनुहुन्छ, राम्रो अवसर प्राप्त गर्नुभएको छैन भने हामी छाती खुम्चाएर होइन, छाती खुला गरेर तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अन्त्यमा हामी जनताप्रति उत्तरदायी छौँ। हामी कुनै पनि प्रश्न त्यसको समाधानसहित आम जनतामा लिएर जानका लागि आएका हौँ। हाम्रा कयौँ साथीहरूले खुल्ला रूपमा जनतासँग प्रत्यक्ष साक्षात्कार गरिरहनु भएको छ, हरेक प्रश्नलाई सामना गरिरहनु भएको छ र आफ्नो हिसाब जनतालाई बुझाउनु भएको छ। र हामीले संसदको अधिवेशन सकिने बित्तिकै आफ्नो हिसाब सार्वजनिक गर्दै आएका छौँ। मलाई थाहा छैन नेपालको राजनीतिमा यो सुसंस्कृत अभ्यासले कति ठाउँ पाएको छ, केही साथीहरूले अवश्य पनि गर्नुभएको छ होला।
तर रास्वपाले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ। आफ्ना सांसदहरूलाई आफ्ना मतदाताप्रति उत्तरदायी बनाउने यो कार्यमा तपाईहरूले हामीलाई सघाउनु भएको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सार्वजनिक सुनवाई एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो। मैले अघि एउटा कुरा भन्दै थिएँ कि मैले पैदल यात्रा गरेर हाम्रा साथीहरूसँगै जोडिएर बुटोल नारायणघाटको पैदल यात्रा गरेको थिएँ। त्यो पैदल यात्रा गरेको बेलामा त्यो खुट्टामा फोका उठेर घाउ भएर त्यति दुखेन जति यति दुःख गरेर त्यो बाटो बनाउन लागि दबाब दिने बेलामा गलत समाचारहरूको हेडलाइनले दुख्यो। त्यसैले अघि मैले भने जस्तै हामी त्यो हावा टन्न भएको तयार भएको भलिबल जस्तो आउँ, ड्याङ्ग फाल्यो भने झन् माथि उठ्ने। त्यसैले हामीले निर्णय गरेका छौँ, आज यहाँ सार्वजनिक पनि गर्न चाहन्छु, पार्टीको एउटा सोच बनाएका छौँ हामीले कि लामो समयसम्म अलपत्र रहेका नबनेका आयोजनाहरूको एउटा होइन, अब हामी 21 जना छौँ, 21वटा आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्नेछौँ। यी सबै 21वटा 21 जना सांसदको जिम्मामा एउटा एउटा आयोजना दबाब यात्रा गरेर त्यसको समाधानसहित ज्ञापन पत्र होइन, समाधान पत्र सरकारलाई दिएर त्यो नबनेसम्म खबरदारी गर्ने मिसन 80 को बारेमा आज म सार्वजनिक गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। किनभने विराज भक्त श्रेष्ठको क्षेत्रमा आइसकेपछि एउटा न एउटा केही न केही कुरा त नयाँ कुरा त भन्नै पर्यो। विराजको अनुहारले पनि त्यो काहीँ न काहीँ प्रेरणा दिन्छ। अलिक पछि भनौँला भनेको यति माया गर्ने ठाउँ र यो एउटा पावन क्षेत्र हो, सम्पदाले भरिएको क्षेत्र, हाम्रो परिचय हरेक क्षेत्रले हरेक ढङ्गबाट मुलुकको प्रतिनिधित्व गर्न सक्ने एउटा गौरवशाली क्षेत्र भएको हुनाले र सम्पदा प्रेमी, कला संस्कृति प्रेमी महानुभावहरूको यो उपस्थितिमा मैले यो कुरा आज भनिहालेँ, झन्डै बिर्सिएको थिएँ। र हामी 21वटा आयोजनाहरूको पदयात्रा गर्नेछौँ। त्यसको विस्तृत जानकारी एउटा कुनै पत्रकार सम्मेलन मार्फत चाँडै नै दिन्छौँ, त्यसको तयारी भएको छ। 21वटा हामी 21 जना सांसदहरूले एक एकवटा जिम्मा लिएर हामी त्यसको मोडल कस्तो हुनेछ त्यो निरन्तर हिँड्छौँ, कस्तो त्यसबारेमा हामी विस्तृत जानकारी पक्कै पनि दिनेछौँ। तर यो देशमा एउटा बाटो बन्नका लागि एउटा पुस्ताले, सिङ्गो पुस्ताले कुर्नुपर्ने दिनको अन्त्य हुनुपर्छ। 30-30 वर्षसम्म मेलम्ची नआउने, बाटोघाटो नबन्ने, पुलहरू नबन्ने यो दिनको अन्त्य गर्नको लागि पनि हामी लागि परेका छौँ र मिसन 80 को एउटा अभियान यो पनि रहेको छ। त्यसैले यहाँ पनि लामो समयसम्म अड्किएको आयोजना छ भने विराज भक्त श्रेष्ठलाई हिँडाउन नबिर्सनु होला, मजाले हिँडाउनु होला। त्यो यात्रामा म पनि थपिनको लागि आइपुग्छु। अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद। हामी यहीँ छौँ, यहीँ कतै भेटिन्छौँ, सचिवालयमा भेटिन्छौँ, सदनमा भेटिन्छौँ, सञ्चार माध्यमहरूको अन्तर्वार्ताहरूमा भेटिन्छौँ, आफ्नो निर्वाचन क्षेत्रमा आम नागरिकसँगै उनीहरूको दुःख सुखमा भेटिन्छौँ, धान रोप्ने बेलामा, धान काट्ने बेलामा खेतमा भेटिन्छौँ, किसानको दुःख कष्टमा भेटिन्छौँ। धेरै विषयहरू हामीलाई भन्नुभएको हुन्छ, सबै विषय उठाउन नसके पनि सदनमा प्राथमिकताका आधारमा ती विषयहरू उठाउनमा हामी भेटिन्छौँ। हामीलाई थाहा छ नेपाली जनताले कत्रो आशा र भरोसाका साथ हामीलाई जिताएर पठाएका हुन्। तपाईँले दिनुभएको त्यो आशीर्वादलाई हामी जोगाएर राख्नेछौँ र 21 जना साथीहरूलाई पठाउने जुन एउटा आँट नेपाली समाजले गरेको छ, यसलाई कायम मात्र तपाईँले राख्नुभयो भने आउने निर्वाचनसम्ममा हामी त्यो सदनभरि 101 होनहार साथीहरूलाई लिएर जानेछौँ र नेपाली जनताप्रति उत्तरदायी सदन बनाउनेछौँ। र त्यतिखेर पनि जतिसुकै ठुलो दल भए तापनि हाम्रा दलका साथीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष जति ठुलो पदमा आसीन भए तापनि नेपाली जनतासँग जोडिनका लागि हामीलाई केहीले रोक्ने छैन। हामी यहीँ हुनेछौँ, माटोमा हुनेछौँ। हाम्रो यात्रा नेपाली जनताको साथमा सधैँ रहिरहनेछ। यो माया, यो विश्वास, यो साथका लागि धेरै धेरै धन्यवाद। र म फेरि एकपल्ट अन्त्यमा विराज भक्त श्रेष्ठज्यूलाई बधाई ज्ञापन गर्न चाहन्छु। नागरिकसँग साक्षात्कार गरेर आफ्नो हिसाब बुझाउने जनप्रतिनिधि नै यहाँको जनप्रतिनिधि हो। त्यसैले स्याबास विराज भक्त श्रेष्ठ, स्याबास। धन्यवाद क्षेत्र नम्बर 8, धन्यवाद नेपाली जनता। एउटा कुरा याद राख्नुहोला, यदि यो देशमा 5 महिना अगाडि दर्ता भएको राजनीतिक दल जनताले चाह्यो भने देशको चौथो ठुलो शक्ति बन्न सक्छ र त्यसले 21 जना मान्छेहरूलाई लिएर सङ्घीय सदनमा धावा बोल्न सक्छ भने यो देशमा परिवर्तन सम्भव छ। अर्को कुरा पनि याद राख्नुहोला, 5 महिना अगाडिसम्म नेपाली जनताको आवाज बोल्दै घाँटीको नसा चुडिने गरी टेलिभिजनमा चिच्याउने मान्छे 5 महिनापछि यो देशको उपप्रधान र गृहमन्त्री बन्न सक्छ भने परिवर्तन सम्भव छ। हामीले हाम्रो काम गर्यौं, अझ गर्दैछौँ। हामीले एक दुई पाइला चाल्यौँ, तपाईँले पनि सानो पाइला त चाल्नु भएको छ। बीच बाटोमा नछोड्नु होला, 84सम्म साथ हिँड्नु होला, परिवर्तन सम्भव छ, गरेर छाड्छु।